नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। सरकारले सातवटै प्रदेशको अस्थायी केन्द्र र प्रदेश प्रमुख नियुक्त गरेको छ। सरकारले सातवटै प्रदेशको प्रमुखमा नियुक्त गरेका व्यक्तिहरू पूर्व प्रशासकदेखि राजनीतिक कर्मीसम्म रहेका छन्।
यता निर्वाचन आयोगले प्रदेशसभातर्फ विजयी 220 जना समानुपातिक उम्मेद्वारहरूको घोषणा गर्दै पर्सी प्रमाणपत्र वितरण गर्ने जनाएको छ। यी लगायत अन्तर्राष्ट्रिय र खेल समाचार लिएर उपस्थित भएका छौँ। सुरुमा मुख्य समाचार। सातवटै प्रदेशका प्रमुख र अस्थायी केन्द्र तोकियो। राष्ट्रियसभा निर्वाचनसँगै प्रदेशसभा र सरकार गठनको बाटो खुल्यो। निर्वाचन आयोगद्वारा प्रदेशसभातर्फका 220 जना समानुपातिक उम्मेद्वार विजयी भएको घोषणा, पर्सी प्रमाणपत्र वितरण गरिने। विकास निर्माणमा रोकिएन लापरबाही। 22 वर्ष बितिसक्दा पनि गाइघाट दिक्तेल सडक योजना अधुरै। रकम निकासा नहुँदा धनुषाका सडक र पुल निर्माण अलपत्र।
जति पुल पुलेसाको बजेटहरू छ, अख्तियारीहरू छन्, यथाशीघ्र चाहिँ जिल्ला प्राधिकारीमा चाहिँ दिनुहोला भनेर चाहिँ परिपत्र भए पनि हामीले प्राप्त गरेका छैनौँ।
र नामिबियामा हुने विश्व क्रिकेट लिग डिभिजन 2 को तयारीका लागि नेपाली टोलीले युएईको भ्रमण गर्ने, स्थानीय क्लबसँग 3वटा अभ्यास खेल खेल्ने।
सरकारले सातवटै प्रदेशको अस्थायी केन्द्र र प्रदेश प्रमुख नियुक्त गरेको छ। मन्त्रीपरिषदको आजको बैठकले प्रदेश नम्बर 1 को विराटनगर, प्रदेश नम्बर 2 को जनकपुर, प्रदेश नम्बर 3 को हेटौँडा, प्रदेश नम्बर 4 को पोखरा, प्रदेश नम्बर 5 को बुटवल, प्रदेश नम्बर 6 को सुर्खेत र प्रदेश नम्बर 7 को धनगढीलाई अस्थायी केन्द्र तोकेको छ। त्यसैगरी प्रदेश नम्बर 1 मा डाक्टर गोविन्द सुब्बा, प्रदेश नम्बर 2 मा रत्नेश्वर लाल कायस्थ, प्रदेश नम्बर 3 मा अनुराधा कोइरालालाई प्रदेश प्रमुख नियुक्त गर्ने निर्णय मन्त्रीपरिषदले गरेको छ। त्यसैगरी प्रदेश नम्बर 4 मा बाबुराम कुँवर, प्रदेश नम्बर 5 मा उमाकान्त झा, प्रदेश नम्बर 6 मा दुर्गा केशर खनाल र प्रदेश नम्बर 7 मा मोहनराज मल्ललाई प्रदेश प्रमुखमा नियुक्त गर्ने सरकारले निर्णय गरेको छ। प्रदेशको स्थायी राजधानी प्रदेशसभाको 2/3 बहुमतले तय गर्ने व्यवस्था छ। त्यसैगरी प्रदेश प्रमुख सरकारको प्रतिनिधिका रूपमा रहने व्यवस्था छ। निर्वाचन आयोगले प्रदेशसभाको मत परिणाम प्रदेश प्रमुखलाई बुझाउने व्यवस्था छ। त्यसैगरी प्रदेश प्रमुख सामु प्रदेशसभाका सदस्यहरूले शपथ लिने प्रावधान रहेको छ। मुख्यमन्त्री सहित प्रदेश सरकारका मन्त्रीहरूले प्रदेश प्रमुख सामु शपथ लिने व्यवस्था छ। प्रदेश प्रमुख र अस्थायी केन्द्र नियुक्त भएसँगै निर्वाचन आयोगलाई राष्ट्रिय सभा निर्वाचन प्रक्रिया अघि बढाउन र प्रदेशसभा तथा सरकार गठनको बाटो खुलेको छ। सरकारले सातवटै प्रदेशको प्रमुखमा नियुक्त व्यक्तिहरू पूर्व प्रशासकदेखि राजनीतिक कर्मीसम्म रहेका छन्। सरकारले प्रदेश नम्बर 1 को प्रमुखमा नियुक्त गरेका डाक्टर गोविन्द सुब्बा पेसाले प्राध्यापक हुनुहुन्छ। 2049 सालको स्थानीय चुनावमा नेपाली कंग्रेसका तर्फबाट धरान नगरपालिकाको मेयरमा उम्मेदवारी दिएका उहाँ निर्वाचनमा पराजित भएपछि प्राध्यापन पेसामा आबद्ध हुनुभएको हो। प्रदेश नम्बर 2 का प्रमुख रत्नेश्वर लाल कायस्थ पूर्व प्रशासक हुनुहुन्छ। सेवानिवृत्त भएपछि राजनीतिमा आउनुभएका उहाँ संघीय समाजवादी फोरमका सचिव हुनुहुन्छ। प्रदेश नम्बर 3 मा प्रमुख नियुक्त समाजसेवी अनुराधा कोइराला माइती नेपालकी संस्थापक हुनुहुन्छ। नेपालबाट बेचिएका चेलीहरूको उद्धारमा क्रियाशील कोइरालाले सन् 2010 मा CNN हिरोको उपाधि पाउनु भएको थियो। त्यसैगरी उहाँ भारत सरकारका तर्फबाट दिइने उच्च स्तरको पद्मश्री सम्मानबाट सम्मानित हुनुहुन्छ। प्रदेश नम्बर 4 का प्रमुख बाबुराम कुँवर पेसाले कानुन व्यवसायी हुनुहुन्छ। सुशील कोइराला नेतृत्वको सरकारका महान्यायाधिवक्ता कुँवर कांग्रेस निकट कानुन व्यवसायीहरूको संस्था डेमोक्रेटिक लयर्स एसोसिएसनका पूर्व अध्यक्ष समेत हुनुहुन्छ। यसैगरी प्रदेश नम्बर 5 का प्रमुख उमाकान्त झा पूर्व प्रशासक हुनुहुन्छ। खिलराज रेग्मी नेतृत्वको गैरदलीय सरकारमा मन्त्री रहनुभएका उहाँ राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरका सम्धि पनि हुनुहुन्छ। प्रदेश नम्बर 6 का प्रमुख दुर्गा केशर खनाल यसअघि नेपाली कंग्रेसका तर्फबाट राष्ट्रिय सभा सदस्य हुनुहुन्थ्यो। त्यसैगरी प्रदेश नम्बर 7 को प्रदेश प्रमुख नियुक्त मोहनराज मल्ल पञ्चायतकालमा राष्ट्रिय पञ्चायत सदस्य हुनुहुन्थ्यो।
निर्वाचन आयोगले मङ्सिर 10 र 21 गते सम्पन्न भएको प्रदेशसभा निर्वाचनको समानुपातिक तर्फका निर्वाचित उम्मेद्वारहरू घोषणा गरेको छ।
सरकारले प्रदेश प्रमुख नियुक्त गरेकै दिन आयोगले राजनैतिक दलहरूले बुझाएको उम्मेद्वारहरूको बन्द सूचीबाट 220 जना निर्वाचित भएको घोषणा गरेको हो। आयोगले अब निर्वाचित उम्मेद्वारहरूको नामावली सम्बन्धित प्रदेश प्रमुख समक्ष पठाउनुको साथै नेपाल राजपत्रमा समेत प्रकाशित गर्नेछ। निर्वाचित उम्मेद्वारलाई माघ 5 गते शुक्रबार आयोगमै प्रमाणपत्र वितरण गरिनेछ। समानुपातिकतर्फको मत परिणाम पहिल्यै तयार भए पनि सरकारले प्रदेश प्रमुख नतोक्दा आयोगले नतिजा सार्वजनिक गरेको थिएन। प्रदेश प्रमुखको नियुक्तिसँगै राष्ट्रियसभा निर्वाचनको अन्तिम नामावली प्रकाशन गर्नेदेखि चुनावी कार्यतालिका अघि बढाउन आयोगलाई बाटो खुलेको छ। नेकपा एमाले र माओवादी केन्द्रले राष्ट्रियसभा निर्वाचनमा 43 सिटमा संयुक्त उम्मेदवारी दिने भएका छन्। सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा आज बसेको संयुक्त कार्यदलको बैठकले राष्ट्रियसभा निर्वाचनको लागि एमाले 29 र माओवादी केन्द्रले 14 सिटमा उम्मेदवारी दिने टुङ्गो लगाएका हुन्। राष्ट्रिय सभामा कुल 56 सिटमध्ये 43 सिट टुङ्गो लागे पनि कार्यदलले 13वटा सिटमा भने अन्य दलसँग छलफल गर्ने निर्णय गरेको छ।
नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेशसम्मका सातवटै प्रदेशहरूमा 43 जना राष्ट्रिय सभा सदस्यहरूको हकमा हामीले साझा उम्मेदवारी दिने निर्णय गरेका छौँ। 43वटा उम्मेदवारी मध्येमा 29वटा नेकपा एमाले, 14वटा माओवादी केन्द्र।
सिट बाँडफाँड, निर्वाचनको परिणाम, पार्टी एकता प्रक्रिया, पदको आवश्यकता र औचित्य तथा सन्तुलनका आधारमा तय गरिएको छ। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै एमाले नेता सुभाष चन्द्र नेम्वाङले 43 सिटको टुङ्गो लागे पनि यसको अन्तिम निर्णय गर्ने जिम्मेवारी पार्टी एकता संयोजन समितिलाई दिइएको जानकारी दिनुभयो। 11 बुँदे विभिन्न माग राखी आन्दोलनरत नर्सहरूले आज मुलुकभरका अस्पतालहरूमा आकस्मिक बाहेक सम्पूर्ण सेवा 3 घण्टा ठप्प पारेका छन्। नर्सिङ महासङ्घको महाशाखाको स्थापना हुनुपर्ने, नर्स पेसेन्ट रेसियो कायम हुनुपर्ने, जोखिम भत्ता लागू गर्नुपर्ने लगायतका 11 बुँदे माग अघि सार्दै पछिल्लो 8 दिनदेखि नेपाल नर्सिङ सङ्घ आन्दोलनमा उत्रिएको हो। आफ्ना मागप्रति सरकारले व्यवस्था गरिरहेको सङ्घको आरोप छ। आज आकस्मिक बाहेकका सबै सेवा 3 घण्टाका लागि बन्द गरेका सङ्घले माग पूरा नभए आन्दोलन थप कडा बनाउने चेतावनी दिएको छ।
एक घन्टा प्रशासनलाई पर्याप्त रूपमा चाहिँ होमवर्क गर्न, एउटा तयारी गर्न समय होस् भन्दा एक घन्टादेखि छोडेर आज हामी 3 घन्टाको अवस्थामा आएको छौँ। पहिला कालोपट्टि बाँधेका हौँ र भोलिसम्म हाम्रो 3 घन्टाकै छ र पर्सिदेखिबाट चाहिँ 3 दिन हामीले एक सिफ्ट छोड्ने, 10 देखि 4 को ड्युटी छोड्ने भनेर हामीले यो आह्वान गरिसकेका छौँ। अहिले र त्यसपछि पनि भएन भने हामी 24 घन्टै ड्युटी छोड्ने भन्ने हाम्रो प्रथम चरणको कार्यक्रम हो। र यो कार्यक्रम प्रथम चरणको कार्यक्रम मा पनि यदि वार्ता भएन, हाम्रो कुराहरूलाई सुनवाई भएन भने हामी इमर्जेन्सी सेवा पनि ठप्प पार्न पर्ने हुन्छ र त्यसको लागि हामी तयारी गर्दैछौँ।
नर्सहरूको धेरै मागहरू जायज रहेको भन्दै स्वास्थ्य मन्त्रालयले वार्ता र छलफलको माध्यमबाट समाधान खोज्न नर्सिङ सङ्घलाई आग्रह गरेको छ।
धेरैजसो माग त जायजै देखिन्छ, कुनै कुनैमा चाहिँ अलिकति कानुनी जुन हुन्छ नियमअनुसार गर्नुपर्ने देखिन्छ। अब त्यसको लागि हामीले चाहिँ उहाँहरूसँग छलफल गरेर कतिसम्म गर्न मिल्छ कानुनी प्रक्रिया रहनु पऱ्यो नि त हामीहरू। अब बेनियम अनुसार गर्दाखेरि फेरि अर्को लफडा हुन सक्छ, त्यसले नियममा जुन मिल्ने छ त्यसलाई त सम्बोधन गर्नै पर्छ।
आजै स्वास्थ्य मन्त्रालयमा सरकार र सङ्घबीच वार्ता भएको छ। आजको वार्तामा सङ्घले आफ्ना मागहरूबारे सरकारले औपचारिक जानकारी गराएको छ। भोलि पुनः वार्ता हुने सरकारी वार्ता टोलीका संयोजक विनोद मान श्रेष्ठले बताउनुभयो।
जिल्ला समन्वय समिति धनुषाले सडक र पुलको रकम निकासा नगर्दा निर्माणको काम ठप्प भएको छ। यी लगायतका समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। सातवटै प्रदेशका प्रमुख र अस्थायी केन्द्र तोकियो। राष्ट्रिय सभा निर्वाचनसँगै प्रदेशसभा र सरकार गठनको बाटो खुल्यो। निर्वाचन आयोगद्वारा प्रदेशसभातर्फका 220 जना समानुपातिक उम्मेद्वार विजयी भएको घोषणा, पर्सी प्रमाणपत्र वितरण गरिने। विकास निर्माणमा रोकिएन लापरवाही, 22 वर्ष बितिसक्दा पनि गाइघाट दिक्तेल सडक योजना अधुरै, रकम निकासा नहुँदा धनुषाका सडक र पुल निर्माण अलपत्र। र हेटौँडामा जारी राष्ट्रिय महिला तथा पुरुष हकी प्रतियोगिता अन्तर्गत पुरुषतर्फको सेमी फाइनल समीकरण पूरा।
नेपालका निर्माणाधीन ठूला योजना एउटा पुस्ताले सुरु गरेर अर्को पुस्ताले मात्र उपयोग गर्न पाउने अवस्था छ। यस्तै योजनाको रूपमा गाइघाट दिक्तेल सडक योजना रहेको छ। निर्माण कार्य सुरु भएको 22 वर्ष बितिसक्दा पनि अझै गाइघाट दिक्तेल सडक योजनाको काम सकिएको छैन।
आर्थिक वर्ष 2051-52मा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले शिलान्यास गरेको गाइघाट दिक्तेल सडक अझै सम्पन्न हुन सकेको छैन। गाईघाटदेखि दिक्तेलसम्म 131 किलोमिटर सडक निर्माणको काम 10 वर्षे सशस्त्र द्वन्द्वका कारण प्रभावित बनेको थियो भने त्यसपछि सरकारी उदासीनता, ठेकेदारको लापरवाही र वन कार्यालयसँगको झमेलाका कारण अझै सकिएको छैन। हाल दिक्तेलसम्म सडक कालोपत्रे गर्ने गरी स्तर उन्नतिको काम भइरहेको छ। अहिलेसम्म गाइघाट साउने खण्डको मात्र 15 किलोमिटर सडक कालोपत्रे गर्ने काम भएको छ। 2077 साल असार मसान्तसम्म सक्ने गरी खोटाङ र उदयपुर खण्डमा 5वटा निर्माण कम्पनीले काम गरिरहेका छन्।
हाम्रो तल फोक्सिङटार चाहिँ स्टार्ट हुन्छ, त्यहाँदेखि माथि राजापानी भन्छौँ। यो जम्मा चाहिँ 26 किलोमिटर पर्छ। यो बिचमा चाहिँ हामीले यो सबै ड्रेनदेखि लिएर स्ट्रक्चर, रोड फर्निसिङसम्मै हो कम्प्लिट।
3 वर्षमा स्तरोन्नति गर्ने गरी काम जिम्मा लिए पनि निर्माण कम्पनीहरूको अहिलेको गतिले अझै 5 वर्षमा पनि निर्माण सम्पन्न गर्ने अवस्था नरहेको स्थानीयवासीको ठम्याइ छ।
बाटोको अवस्था चाहिँ एकदमै गति चाहिँ एकदम एउटा वडादेखि अर्को वडामा अब पुग्नको लागि पनि यत्रो समय लाग्दो रहेछ भनेपछि विकासको गति चाहिँ एकदमै ढिलाइ नै भएको जस्तो लाग्छ मलाई चाहिँ। सरकारले नै बजेट धेरै हाल्ने हो कि ठेकेदारहरूले नै अब समयमा काम गरिदिने हो कि त्यो चाहिँ अब उहाँहरू नै जिम्मेवारी।
विगतमा काम ढिलाइ भए पनि पछिल्लो 2 वर्ष यता सरकारले प्राथमिकताका साथ आर्थिक व्यवस्था गरेर सडकको कामलाई द्रुत गतिमा अघि बढाएको गाइघाट दिक्तेल सडक योजनाले जनाएको छ।
2 वर्षदेखि हामीहरूले एकदम कन्टिन्युस रूपमा राम्रो काम गरिरहेछ र त्यो अनुसार बजेट व्यवस्था पनि छ। हामीले अब टाइममा काम गरिरहेको पनि छ। ठेकदारहरूले माइलस्टोन जति छ लागू भएको त्यो अनुसार काम पुरा गरिरहेछ।
सर्वसाधारणको जनजीविका र आधारभूत आवश्यकतासँग जोडिएका योजनाहरू कुनै पनि बहानामा ढिलाइ नगरी समयमै गुणस्तरीय काम सक्न जरुरी छ। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
जिल्ला समन्वय समिति धनुषाले सडक र पुलको रकम निकासा नगर्दा निर्माणको काम ठप्प भएको छ। निकासा दिन माथिल्लो निकायले पत्राचार गरे पनि त्यसको व्यवस्था गर्दै भुक्तानी नदिएकाले ठेकेदारहरूले निर्माण कार्य बन्द गरेका हुन्।
लक्ष्मीनिया गाउँपालिका सोहनी सिनरजोरा स्थित दुधमती नदीमा 81 लाख रुपियाँको लागतमा निर्माणाधीन पुलको काम अहिले बन्द भएको छ। जिल्ला समन्वय समितिले असारदेखि कामको मूल्याङ्कन गरी भुक्तानी उपलब्ध नगराएकाले यस पुलको निर्माण कार्य बन्द भएको हो।
एलडिओ साहेबनिर जान्छु त्यो पनि कोठामा हुँदैन, एकाउन्टनिर जान्छु त्यो पनि तालचा लगाएर बाहिर बस्नुहुन्छ। यता जाँदाखेरि उता दगुर्नु पर्ने, उता जाँदाखेरि उता दगुर्नु पर्ने। योभन्दा पहिला एक महिनादेखि पहिला जाँदाखेरि भन्थ्यो अख्तियार आएको छैन।
कामको मूल्याङ्कन गरी बिल अनुसारको भुक्तानी उपलब्ध नगराएकाले दुधमती नदीको यो पुल जस्तै बिमला पुल बफै, बलुवा चिरैया पुल धनुषाधाम, काजी पैनी पुल धबौली, भुसी खोला पुल तेजनगर लगायतका पुलको निर्माण कार्य पनि बन्द भएको छ।
अब त्यत्तिकै अपडाउन जान्छ, मान्छेहरू आउँछ, काठको पुला हालेर त्यो बाँसको बनाएर आउँछ जान्छ। अब त बाढी आयो भने बगाएर लैजान्छ। अब फेरि अब कसले अब दिन्छ बाँस, कोही दिँदैन, माग्न पनि जाँदाखेरि कोही दिँदैन। यतापट्टिको खेतवालाहरूको धेरै समस्या।
स्थानीय विकास मन्त्रालयले 2 महिना अघि नै अख्तियारी दिन निर्देशनसहित पत्राचार गरे पनि धनुषाका स्थानीय समन्वय अधिकारी सन्त बहादुर सुनारले अझै आलटाल गरिरहनु भएका कारण यस्तो स्थिति उत्पन्न भएको हो।
जति पुल पुलेसाको बजेटहरू छ, अख्तियारीहरू छन्, यथाशीघ्र चाहिँ जिल्ला प्राधिकारी कार्यालयमा चाहिँ दिनुहोला भनेर चाहिँ परिपत्र भए पनि हामीले प्राप्त गरेका छैनौँ।
स्थानीय समन्वय अधिकारीले अग्रिम भुक्तानी उपलब्ध नगराएका कारण रातो नदीमा झोलुङ्गे पुलको निर्माण कार्य सुरु भएको छैन भने करोडौंको लागतमा निर्माण भइसकेका जलाद खोला बोहरबा, अमारी पुल सुगा निकास र बसराजा पुलको तारजालीको ठेक्का अझै लाग्न सकेको छैन। आर्थिक वर्ष सुरु भएको 6 महिनाभन्दा बढी समय बितिसके पनि विकास निर्माणका यस्तै रवैया रहिरहने हो भने यस वर्ष पनि रकम फ्रिज नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, शहीदनगर नगरपालिका, काजीपैनी, धनुषा।
धनकुटाको सिन्धुवा हुँदै तेह्रथुमको छथर गाउँपालिका केन्द्र शुक्रबारे जोड्ने सडकको स्तरोन्नतिको काम पुनः सुरु भएको छ।
छथर गाउँपालिकालाई कोशी राजमार्ग हुँदै पूर्वी तराईसँग जोड्ने 9 किलोमिटर सडक निर्माण भएको 20 वर्षपछि स्तरोन्नतिको काम सुरु गरिएको हो। काठमाडौँको वाइपी कन्स्ट्रक्सनले बीचैमा निर्माण कार्य छाडेको थियो। जनप्रतिनिधिको दबावपछि निर्माण कम्पनी पुनः काममा फर्किएको हो। स्तरोन्नतिका लागि 4,45,28,285 रुपियाँ लाग्ने बताइएको छ। स्तरोन्नतिपछि छथर गाउँपालिकाको कृषि उपजले बजार पाउनुका साथै यात्रामा सहज हुनेछ। अब जनताको आवाज। हामीले आज उदयपुर र धनुषाका सर्वसाधारणलाई सोधेका छौँ, सडक पुल लगायतका पूर्वाधार निर्माणको काम तोकिएको समयमा सम्पन्न गराउन के गर्नु पर्ला? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
कार्यालय प्रमुखहरूले पनि ध्यान दिनुपर्छ, जस्तै कि यहाँ पनि बाजो भाँचिएको छ अनि 2 साल जति भइसक्यो यहाँको पुल निर्माण अहिलेसम्म भइसकेको छैन। यात्रुहरूलाई यहाँ त दिनदिनै कष्ट भइरहेछ।
ठेकदारहरूले पनि अलिक काम राम्रोसँगले गरिदिनु पर्ने र बजेटको पनि कमी हो कि अब बजेट पनि अब राम्रोसँगले हालिदिनु पर्ने र अलिक काम निरन्तरता दिएर ढिलासुस्ती नगरिकन गरिदिएदेखि राम्रो हुन्थ्यो।
कुनै पनि प्रोजेक्ट टाइममा चलिरहेछ कि छैन, हैन, उसको टाइम मानौँ टाइमभन्दा बढी गइरहेछ भने त्योहरू हेर्ने, अब्जर्भेसन गर्नु पर्यो।
सरकारले आफ्नो तर्फबाटको अनुगमन गरेर पर्याप्त रूपमा बजेट दिएर र ठेकदार कम्पनीहरूलाई नियमन गरेर चाहिँ उनीहरूलाई गरेदेखि
पैसा छिटो आउँदैन, पैसामा ढिलो हुन्छ, काम चाहिँ छिटो हुँदैन।
सरकारले पैसा छुट्याएको छ, ठेकदारलाई काम जिम्मा दिएको, ठेकदारले नै गर्न लापरवाही गरेको कारणले चाहिँ यस्तो भएको।
टेन्डर दिने मात्र सरकारको काम हो, काम गराउनु त हाम्रो काम हो, तर बस्ताइ गर्दैन के, घरमा बसिहाल्छन्।
जन धेरै पारेदेखि छिटो सकिन्छ होइन, जन कमी हो भने ढिलो हुन्छ।
सरकारले काम खोज्नुपर्छ ठेकदारसित र ठेकदारले काम छिट्टै छरितो गर्नुपर्छ अनि राम्रो पनि गर्नुपर्छ, ठोस गर्नुपर्छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भूकम्पपछिको पुनर्निर्माणको गति किन सुस्त भएको होला? ए प्राधिकरणमा राजनीति भएर, बी कमजोर कार्यशैली र सी दातामुखी भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्राधिकरणमा राजनीति भएरमा 21%, बी कमजोर कार्यशैलीमा 46% र सी दातामुखी भएरमा 33%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सडक निर्माणमा हुने गरेको ढिलाइलाई के भन्नुहुन्छ? ए निर्माण व्यवसायीको लापरवाही, बी कमिसनको खेल र सी अनुगमनको अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
काठमाडौँका पर्यटकीय क्षेत्र, धार्मिक परिसर र पुराना बजारलाई सवारी साधन मुक्त बनाउन ट्राफिक महाशाखाले अभियान नै चलाएको छ। सवारी साधनको बढ्दो चापसँगै राजधानी अव्यवस्थित र अस्तव्यस्त बन्न पुगेपछि ट्राफिक महाशाखाले केही सडकलाई सवारी साधन मुक्त बनाएको हो। यही क्रममा काठमाडौँको प्राचीन सहर असन इन्द्रचोक पनि सवारी साधन निषेधित क्षेत्र बनेको छ।
काठमाडौँको प्रमुख पर्यटकीय बजार ठमेलको भित्री सडकमा अहिले सवारी साधनको कोलाहल होइन, यस्तै आनन्द आउने सारङ्गीका धुनहरू सुन्न सकिन्छ। ट्राफिक प्रहरीको सक्रियतामा सवारी निषेधित क्षेत्र बनेपछि ठमेलको वातावरण नै फेरिएको छ। ठमेलपछि पशुपतिनाथ क्षेत्र हुँदै मङ्गलबारबाट काठमाडौँको पुरानो सहर असन इन्द्रचोक पनि केही शान्त भएको छ। स्थानीयसँगको सहकार्यमा पहिलो चरणमा चारपाङ्ग्रे सवारी निषेध भएपछि असन इन्द्रचोकको बजार निकै शान्त देखिएको हो। पैदल यात्रुहरूलाई पनि निकै सहज भएको छ। भोटाहिटी तथा ठैटी लगायत इन्द्रचोक र असनका भित्री बजारमा अब चारपाङ्ग्रे सवारी साधन प्रवेश गर्न पाउने छैनन्।
त्यो सम्पदा मार्ग हो, त्यो सम्पदा मार्गमा अस्तव्यस्त भइराखेको छ नि, त्यो अस्तव्यस्त नहोस् भनेर हामीले व्यवस्थित गर्न मात्र खोजेको हो। अब जस्तै तपाईँको असनमा तपाईँको चार पाङ्ग्रालाई निषेध गरेको छु।
साँघुरो गल्ली र व्यापारिक केन्द्रहरूका रूपमा परिचित यहाँ पैदल यात्रुलाई हिँड्न निकै असहज थियो। अहिले चारपाङ्ग्रे सवारी निषेध भएपछि ट्राफिक व्यवस्थापनमा समेत सहज भएको छ।
सवारीको चाहिँ अव्यवस्थित चाहिँ आवागमन भयो भन्ने कुराको गुनासो रहिरहेको अवस्थामा अव्यवस्थितलाई व्यवस्थितमा टर्न गरियो, हैन, असहज परिस्थितिलाई सरल र सहज बनाउन गरियो। अब यो भित्र त्यति गर्दाको अवस्थामा बाहिरी चाहिँ ट्राफिक व्यवस्थापन समेत चाहिँ सरल हुन्छ, प्रभावकारी हुन्छ।
राजधानीको पुरानो बजार क्षेत्रमा सवारी निषेध भएपछि व्यवसायीहरू उत्साहित भएका छन् भने किनमेल गर्न असन र इन्द्रचोक पुग्नेहरूले पनि निकै सुरक्षित महसुस गरेका छन्। सवारी साधन निषेध मात्रै होइन, ऐतिहासिक महत्त्व बोकेका सहरभित्र पार्किङको व्यवस्थालाई पनि व्यवस्थित बनाउनेतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीको साथमा रमेश धमला, काठमाडौँ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी नै छन्। त्यसअघि मुख्य समाचार फेरि एकपटक। सेयर निष्कासन गर्दा जलस्रोत आयोजनाले अनिवार्य सूचना सार्वजनिक गर्नुपर्ने प्रावधानले लगानीकर्ताको जोखिम न्यूनीकरण हुने धितोपत्र बोर्डको दावी। एक वर्षसम्म ओह्रालो लागेको अलैँचीको मूल्य एक सातामा प्रति मन 15,000ले बढ्यो। भाउ बढेसँगै किसान उत्साहित।
नेपाल आयल निगमले पेट्रोल, डिजल र मट्टीतेलको मूल्य वृद्धि गरेको छ। निगमले पेट्रोलमा प्रति लिटर 1 रुपियाँ बढाएको छ। त्यसैगरी डिजल र मट्टीतेलमा प्रति लिटर 2 रुपियाँ बढाएको छ। ग्यास र हवाई इन्धनको मूल्य भने यथावत राखिएको छ। नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर 103 रुपियाँ पर्नेछ। डिजेल र मट्टीतेल प्रति लिटर 80 रुपियाँ पर्नेछ। इन्डियन आयल निगमले पठाएको नयाँ मूल्य हेरफेर गरेको निगमले जनाएको छ। नयाँ मूल्य अनुसार पनि निगमलाई प्रति महिना 40 करोड घाटा रहेको निगमका निमित्त कार्यकारी प्रबन्धक सुशील भट्टराईले बताउनुभयो। जलविद्युत आयोजनाका कम्पनीले सेयर निष्कासन गर्दा निश्चित सूचना अनिवार्य सार्वजनिक गर्नुपर्ने प्रावधानले लगानीकर्ताको जोखिम न्यूनीकरण हुने धितोपत्र बोर्डले जनाएको छ। नयाँ व्यवस्था अनुसार जलविद्युत आयोजनाले आधारभूत सेयर निष्कासन गर्नु अघि आयोजनाको वित्तीय अवस्था, net worth, payback period, credit rating जस्ता विषय खुलाउनु पर्नेछ।
एउटा बक्स जस्तो बनाएर एउटा छुट्टै र अलिक ठुलो फन्टमा चाहिँ राख्नुपर्ने भन्ने व्यवस्था गरेको छौँ र त्यसमा चाहिँ मुख्य रूपमा राख्नुपर्ने भनेको चाहिँ उसको क्रेडिट रेटिङ कति छ, उसको नेटवर्थ कति छ, त्यसपछि गएर त्यो कम्पनीको चाहिँ नि पर मेगावाट कस्ट कति हो, हैन, उसको पेब्याक पिरियड कति हो, हैन, यी लगायतका कुराहरू जसले चाहिँ नि यो चाहिँ हामीले भनौँ यो कुराहरू राख्नुपर्छ भन्ने व्यवस्था गऱ्यौँ। र यसको उद्देश्य के हो त भन्दाखेरि लगानीकर्ताहरूलाई चाहिँ नि त्यो संस्थाको भनौँ न बारेमा चाहिँ नि स्पष्ट रूपमा थाहा होस् भन्नलाई।
बोर्डले जलविद्युत क्षेत्रको सिधा नियामक निकाय नभएकाले पनि लगानीकर्ताको जोखिमलाई न्यून गर्न यस्तो प्रावधान राखेको जनाएको छ।
नेगेटिभ नेटवर्थ अथवा रेटिङ कति छ भन्ने त्यो कुरो चाहिँ पहिलो पृष्ठमै डिस्क्लोज गर्नुपर्छ भन्ने व्यवस्था त पहिलेदेखि नै थियो। अब हाइड्रो सेक्टरमा चाहिँ नि अहिलेको अपकमिङ सेक्टर हाइड्रो सेक्टर हो, हैन, र यसको चाहिँ के भन्दाखेरि दोस्रो पाटो भनेको यसमा रेगुलेटरी बडी को हो भन्ने छैन, हैन। गर्दाखेरि चाहिँ नि जनतालाई चाहिँ अथवा जो लगानी गर्न इच्छुक छन् उनीहरू चाहिँ नि नठगिउन् नझुक्किउन् भन्नको लागि चाहिँ हामीले विवरणपत्रमा सकेसम्म भनौँ त्यो कम्पनीको यथार्थ स्थिति देखिन सक्ने कुराहरू चाहिँ त्यसमा हामीले राख्नको लागि चाहिँ हामी यहाँ धेरै छलफल गर्छौँ।
बोर्डले आफ्नो स्वीकृतिमा सेयर निष्कासन हुने कुनै पनि क्षेत्रलाई बढी कडाई र लचकता नअपनाएको जनाएको छ। यो व्यवस्था अहिले लागू गरिएको जलविद्युत क्षेत्रका लागि मात्र नभई अरू क्षेत्रका लागि पनि रहेको बोर्डको भनाइ छ।
सेयर कारोबार आज पनि ओह्रालो लागेको छ। सेयर कारोबार माफक नेप्से 7.19 अङ्कले ओह्रालो झरेर 1406.52 अङ्कमा आइपुगेको छ। आज भएको कारोबारमा लघुवित्त क्षेत्रको कारोबार झिनो अङ्कले उकालो लागेको भए पनि अरू सबै समूहका कारोबार ओह्रालो लागे। सबैभन्दा बढी जलविद्युत क्षेत्रको कारोबार 15 अङ्कले घट्यो। बैंकिङ र होटल समूहका कारोबार 7-7 अङ्कले घट्यो। अलैँचीको मूल्यमा वृद्धि भएसँगै सङ्खुवासभाका कृषक उत्साहित भएका छन्। एक वर्ष यता ओह्रालो लागेको अलैँचीको मूल्य एक सातामा प्रतिमन 15,000का दरले वृद्धि भएको छ।
एक साता अघिसम्म 25,000 रुपियाँसम्म प्रतिमन अलैँची बिक्री गर्दै आएका कृषकले अहिले 40,000 प्रतिमनसम्म मूल्य पाएका छन्। जिल्ला र जिल्ला बाहिरका विभिन्न बजारहरूमा उच्च गुणस्तरको अलैँची प्रतिमन 40,000 रुपियाँसम्ममा कारोबार हुन थालेको अलैँची कृषकले बताएका छन्।
यो अलैँचीको मूल्य बढेको सुन्दाखेरि अब मलाई र हामी उपभोक्ता जतिलाई कृषकहरूलाई धेरै खुसी लाग्यो।
खस्कँदै गएको अलैँचीको मूल्यमा सुधार आएपछि कृषक उत्साहित भएका हुन्। भण्डारण गरिएर राखिएको अलैँची बिक्री गर्न कृषक आतुर देखिन्छन्।
अन्तर्राष्ट्रिय बजारमा अन्य मुलुकमा उत्पादित अलैँची सकिएकाले नेपालको उत्पादनले केही मूल्य पाउन थालेको अलैँची व्यवसायीहरू बताउँछन्। भारत बाहेकका तेस्रो मुलुकमा अलैँची बजारको खोजी गर्न थालेपछि मूल्य बढेको व्यापारीहरूले दावी गरेका छन्।
अलैँची उपभोग गर्ने देशहरूमा यसको क्रय शक्तिमा वृद्धि भइरहेछ, यसको चाहिँ माग पनि एकदम बढिरहेको छ र साथसाथै हामीहरूले यो निर्यात गर्ने वस्तु अलैँचीमा अलिकति सुधार आएको छ।
पहिला चाहिँ भारत मात्रै जान्थ्यो यो अलैँची र व्यवसायीहरूले चाहिँ अहिले तेस्रो मुलुकहरू पनि चाहिँ बजारको स्थिति खोजिरहेको अवस्था छ र व्यवसायी सङ्घबाटै पनि तपाईँको अहिले भर्खरै पनि अहिले चाहिँ अरू देशहरूमा अलैँची पठाउन तयार गरिरहेको अवस्थाले गर्दाखेरि पनि अहिले चाहिँ यो मूल्य बढ्नुको कारण हो।
विगतका वर्षमा प्रतिमन 1 लाख रुपियाँसम्ममा बिक्री भएको अलैँचीको मूल्य घटेर यो वर्षको सुरुवातमा 25,000मा झरेको थियो। जिल्ला कृषि विकास कार्यालय सङ्खुवासभाका अनुसार यो वर्ष 2700 हेक्टर जमिनमा 900 मेट्रिक टन अलैँची उत्पादन भएको थियो। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
म्याग्दीका कृषकहरू पछिल्लो समय व्यावसायिक मौरी पालनतर्फ आकर्षित भएका छन्। कम लगानीमा छिटो प्रतिफल प्राप्त गर्न सकिने भएकाले म्याग्दीका कृषक मौरी पालनमा लागेका हुन्। पातले खेत, पिप्ले डडुवा घार, झकिम्ली, कुहु, भरजुजा क्षेत्रलाई कृषि विकास कार्यालयले मौरी पालन क्षेत्र घोषणा गरेको छ। 7वटा समूहमा आबद्ध 140 जना कृषकले 4500 घराना सेरेना जातको मौरी पालन गरेका छन्। वार्षिक 22,500 किलोग्राम मह उत्पादन हुने गरेको जिल्ला कृषि विकास कार्यालय म्याग्दीले जनाएको छ।
लाखसम्म चाहिँ इन्कम गर्ने किसानहरू पनि हुनुहुन्छ। यसो भएको हुनाले अब यो जिल्लामा चाहिँ मौरीको पकेटै बनाउनुपर्छ भनेर यो लगायत गारा भयो, दानादोबा भयो लगायत यस्ता क्षेत्रहरू छन् जहाँ चाहिँ मौरीको विकास गर्न सकिन्छ।
एक वर्षमा दुई पटक निकाल्न सकिने मह एउटै घारमा वर्षमा 5 किलोसम्म उत्पादन हुन्छ।
कार्यान्वयन गर्ने पक्षले जिम्मेवार नबनुन्जेल राम्रो कानूनले मात्र संरचनागत भ्रष्टाचारको अन्त्य गर्न नसक्ने विज्ञहरूको भनाइ छ। अमेरिकी पत्रकार सारा चायसको थिप्स अफ स्टेट नामक पुस्तकमाथि आज राजधानीमा आयोजित अन्तर्क्रियामा भ्रष्टाचार विरुद्ध सञ्जाल बनाउन जरुरी रहेको बताइएको हो। एसिया फाउन्डेसन र नीति फाउन्डेसनले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा वक्ताहरूले राज्य प्रणालीमा भइरहेको भ्रष्टाचार न्यायपालिका र राजनीतिक नेतृत्वसम्म फैलिएको अवस्थामा कुनै एउटा नेतृत्वलाई हटाउँदैमा सञ्जाल नै नष्ट नहुने बताए। अन्तर्राष्ट्रिय दात्री निकायहरूले विकास बजेटले कति व्यक्ति लाभान्वित भए भन्दा पनि विकास अनुदान खर्च गर्न सके नसकेको मात्र हेरेकाले भ्रष्टाचारलाई प्रोत्साहन मिलेको थिप्स अफ स्टेटका लेखक साराको भनाइ थियो। अफगानिस्तानमा जस्तै नेपालमा पनि संरचनागत भ्रष्टाचार भएकाले दण्डहीनता, सुरक्षा चुनौती बढाउनुका साथै कानुनी शासन र विकासमा नकारात्मक प्रभाव पारेको उहाँको निष्कर्ष थियो। प्राय सबैले मनोरञ्जन र सञ्चार सम्पर्कका लागि मात्रै फेसबुक प्रयोग गरेका छन्। तर चितवन पर्सा बजारका मुरली प्रसाद गजुरेलले भने फेसबुकलाई त्यतिमै सीमित राख्नु भएको छैन। उहाँले फेसबुकबाटै गरिब जेहेन्दार विद्यार्थीको सहयोगार्थ मनज्ञ रकम जम्मा गर्न सफल हुनुभएको छ।
चितवन पर्सा बजारका 55 वर्षीय मुरली प्रसाद गजुरेल बिहान उठ्ने बित्तिकै फेसबुक खोलेर ककसको जन्मदिन, वैवाहिक वर्षगाँठ, स्मृति दिवस परेको छ चाहार्नुहुन्छ। यस्ता दिन परेकाहरूलाई आफूले 7 वर्षदेखि गरिब विद्यार्थीको सहयोगार्थ सञ्चालन गरेको छात्रवृत्ति कोषबारे जानकारी गराउनुहुन्छ। त्यति मात्र होइन, यस्ता दिनका नाममा हुने फजुल खर्च रोकेर छात्रवृत्ति कोषमा सहयोग गर्न आग्रह पनि गर्नुहुन्छ।
हाम्रो समाजमा त्यस्ता के अरे धेरै छन् जो आर्थिक अवस्थाले कमजोर भएका जो पढ्न चाहने उनीहरूको भविष्यलाई केही होस् भन्ने उद्देश्यले र मैले यो अभियान सुरुवात गरेको।
गजुरेलको फेसबुक आग्रहलाई स्वीकार गरेर चितवनको खैरहनी माविमा स्थापित छात्रवृत्ति कोषमा सहयोग रकम जम्मा गर्नेको संख्या बढ्दै गएको छ। छात्रवृत्ति कोषमा करिब 1 करोड रकम जम्मा भइसकेको छ।
सुरुमा चाहिँ मलाई साह्रै अप्ठ्यारो पनि चाहिँ लागेको थियो। मैले 1 करोडको चाहिँ अक्षय कोष सुरुवात गर्छु भन्दाखेरिमा त यहाँका मान्छेहरूले यसले 5 लाख पनि जम्मा गर्न सक्दैन, गरिबको बारेमा कसले हेर्छ र कसले सहयोग चाहिँ गर्छ भन्ने चाहिँ यहाँका मान्छेहरूलाई पनि लागेको थियो। अहिले चाहिँ भनेदेखि यो अभियानले एउटा ट्र्याक, एउटा बाटो लिइसकिसकेपछि अहिले धेरै मान्छेहरूले चाहिँ अहिले त दैनिकै जसो सहयोग गर्ने हातहरू चाहिँ बढेको छ।
कोषबाट हालसम्म खैरहनी मावि पर्साको कक्षा 11 र 12 मा अध्ययनरत 351 विद्यार्थीले पूर्ण तथा आंशिक छात्रवृत्ति प्राप्त गरी विद्यालय शिक्षा पूरा गरेका छन्।
69 सालबाट चाहिँ विद्यार्थीहरू यस कोषबाट लाभान्वित हुँदै आएका छन् र हालसम्म 351 जना विद्यार्थीहरूले आंशिक अथवा पूर्ण छात्रवृत्ति प्राप्त गर्न सफल भएका छन्।
सामाजिक सहयोगको भावना भएका गजुरेलले यसबाहेक भूकम्प, बाढी र शीतलहर जस्ता प्राकृतिक प्रकोपमा परेकालाई सहयोग जुटाउने काम पनि गर्दै आउनुभएको छ।
फेसबुक जस्ता सामाजिक सञ्जाल मनोरञ्जनका लागि मात्र होइन, समाजसेवामा पनि प्रयोग गर्न सकिन्छ भनेर मुरली प्रसाद गजुरेलले प्रस्तुत गर्नुभएको छ। कान्तिपुर समाचारका लागि नवराज मिश्र, पर्सा बजार, चितवन।
अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा प्रदेशको अस्थायी केन्द्र र सीमामा जग्गा मिचिएको विषयले बढी चर्चा पाए। सरकारले प्रदेशको अस्थायी केन्द्र तोकेको बारे डेम्स बुद्ध मगर ट्विट गर्नुहुन्छ, सङ्घीय प्रदेशको अस्थायी केन्द्र र प्रदेश प्रमुख तोकेका सरकारलाई भोलिदेखि आन्दोलनको सामना गर्न नपरोस्। एउटा मात्र राजधानी काठमाडौँ हो, अरू प्रादेशिक केन्द्र हुन्। कुनै पार्टीगत कार्यकर्ताले राजनीतिक स्वार्थमा भ्रमित गर्न आन्दोलनको आह्वान गर्न सक्छन्। प्रदेशको केन्द्र माग गर्दै भएका प्रदर्शनप्रति देवेन्द्रराज पाण्डे व्यङ्ग्य गर्दै ट्विट गर्नुहुन्छ, प्रदेश राजधानी माग्दै आन्दोलन गर्नेहरू पनि आफ्ना सहरमा हरिया बगैँचा, पार्क, पोखरी होइन, बडे बडे बिल्डिङ, कङ्क्रिटको जङ्गल आदिको सपना देख्दै त होलान्। भारतीय पक्षले सीमा स्तम्भ नेपालतर्फ सारेको विषयमा प्रमोद खरेलको ट्विट छ, वीरगञ्जमा नयाँ पिलर राख्दा 12 नेपालीको 30 बिघा नम्बरी जग्गा भारतमा। राष्ट्रियवादीको बिल्ला मात्र भिर्ने कि देशको इन्च इन्च माटो जोगाउन राज्य स्तरबाटै कूटनीतिक पहल गर्ने। फरक प्रसङ्गमा चयन घिमिरेको ट्विट छ, युएईले प्रतिदिन 32,000 घनमिटर पानी आपूर्ति गर्ने विश्वकै ठुलो पानी भण्डार प्रणाली बनाएको छ। जलस्रोतको दोस्रो धनी देशका हामी देशका सबै पानीका मुहानहरू सुकाउँदै पिउने पानीको सङ्कट निम्त्याउँदैछौँ। र दधी सापकोटाले भँगेराले आफ्नो बचेरालाई चारा खुवाउँदै गरेको तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
खेल समाचार अझै बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। नामिबियामा हुने विश्व क्रिकेट लिग डिभिजन 2 को तयारीका लागि नेपाली टोलीले युएईको भ्रमण गर्ने, स्थानीय क्लबसँग 3वटा अभ्यास खेल खेल्ने। हेटौँडामा जारी राष्ट्रिय महिला तथा पुरुष हकी प्रतियोगिता अन्तर्गत पुरुषतर्फको सेमिफाइनल समीकरण पूरा। सेयर निष्कासन गर्दा जलस्रोत आयोजनाले अनिवार्य सूचना सार्वजनिक गर्नुपर्ने प्रावधानले लगानीकर्ताको जोखिम न्यूनीकरण हुने धितोपत्र बोर्डको दावी। र एक वर्षसम्म ओह्रालो लागेको अलैँचीको मूल्य एक सातामा प्रतिमन 15,000ले बढ्यो। भाउ बढेसँगै किसान उत्साहित।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आगामी महिना नामिबियामा आयोजना हुने विश्व क्रिकेट लिग डिभिजन 2 को तयारीका लागि नेपाली टोली युएईको भ्रमण गर्ने भएको छ। नेपाली टोलीले करिब एक हप्ताको बसाइका क्रममा युएईका स्थानीय क्लबहरूसँग 3वटा अभ्यास खेल खेल्ने पनि भएको छ। नेपालले युएईमा आइसिसीको ग्लोबल क्रिकेट एकाडेमीमा अभ्यास गर्नेछ। नेपाली टोली यही 27 तारिकमा युएईतर्फ जाने र त्यहाँबाट नै डिभिजन 2 का लागि नामिबियातर्फ 4 तारिकमा उड्नेछ। नेपाली क्रिकेट टोलीका प्रशिक्षक जगत मठाले युएई भ्रमण तय भइसकेको जानकारी गराए। हामी नामिबियाको अवस्थाबारे अभ्यस्त हुन दक्षिण अफ्रिका जाने योजनामा थियौँ, तर यो योजना सफल नभएपछि युएईमा प्रशिक्षण गर्ने र त्यहाँ केही अभ्यास खेल खेल्ने तय भइसकेको छ। डिभिजन 2 आगामी फेब्रुअरी 8 तारिकबाट सुरु हुनेछ। हेटौँडामा जारी राष्ट्रिय महिला तथा पुरुष हकी प्रतियोगितामा पुरुषतर्फको सेमिफाइनलको समीकरण पूरा भएको छ। कृषि विश्वविद्यालयको मैदानमा जारी प्रतियोगितामा आजको पुरुषतर्फको क्वार्टर फाइनलमा पश्चिमाञ्चलले मध्यमाञ्चललाई 2-1 गोल अन्तरले हराउँदै सेमिफाइनलको यात्रा तय गर्यो। मध्यमाञ्चलका लागि रोमन राणाले 41 र राजन नेपालले 46औं मिनटमा गोल गरे। पश्चिमाञ्चलका लागि अङ्कित पाठकले गोल गरेका थिए। यस्तै अर्को खेलमा मध्यपश्चिमाञ्चललाई 3-1 गोल अन्तरले पाखा लगाउँदै पूर्वाञ्चल सेमिफाइनलमा प्रवेश गरेको छ। पूर्वाञ्चलका लागि सन्तोष बेसराले 1 र अशोक पौडेलले 2 गोल गरे। मध्य पश्चिमाञ्चलका लागि साहिल शेखले गोल फर्काएका थिए। यसैगरी महिलातर्फको हकी खेलमा पूर्वाञ्चललाई 3-1ले हराउँदै सुदूरपश्चिमाञ्चल टिम विजयी भएको छ। सुदूरपश्चिमका लागि विमला भट्टले खेलको चौथो र 35औं र बिन्दु रावलले 56औं मिनटमा गोल गरिन्। महिलातर्फकै पश्चिमाञ्चल र मध्यमाञ्चल टिमको खेल गोलरहित बराबरीमा सकिएको छ। प्रतियोगिता अन्तर्गत भोलि हुने पुरुषतर्फको सेमी फाइनलमा विभागीय टिम नेपाल आर्मी विरुद्ध पश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल विरुद्ध पूर्वाञ्चल भिड्नेछ। महेन्द्रनगरमा जारी राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता अन्तर्गत टिम इभेन्टमा महिला र पुरुष दुवैतर्फका खेलमा सशस्त्र प्रहरी र त्रिभुवन आर्मी क्लब फाइनलमा भिड्ने भएका छन्। आज भएको सेमी फाइनल खेलमा आयोजक सुदूरपश्चिमाञ्चललाई 2-0 को सोझो सेटमा हराउँदै आर्मीको महिला टोली फाइनल प्रवेश गरेको हो। त्यस्तै पूर्वाञ्चललाई 2-0 को सेटमा स्तब्ध पार्दै महिलातर्फकै सशस्त्रको टोली फाइनल प्रवेश गरेको हो। आजै भएको पुरुषतर्फ टिम इभेन्ट्सको सेमी फाइनल खेलमा त्रिभुवन आर्मीले नेपाल प्रहरीलाई 3-0 को सोझो सेटमा हराउँदै फाइनलको यात्रा तय गर्यो। दोस्रो सेमी फाइनलमा सशस्त्रले आयोजक सुदूरपश्चिमाञ्चललाई 3-0 कै सेटमा पराजित गर्दै फाइनल चरणमा पुगेको हो। प्रतियोगिता अन्तर्गत भोलि पुरुष एकल र डबलतर्फ प्री क्वार्टर फाइनल र महिला एकल तथा डबलतर्फ क्वार्टर फाइनलका खेलहरू हुनेछन्। यसैगरी मिक्स डबलतर्फ पनि प्री क्वार्टर फाइनलका खेलहरू बिहिबार नै हुनेछन्। पुरुष र महिला एकल तथा डबल, मिक्स र टिम इभेन्ट्स गरी 7वटा स्पर्धामा कुल 28 पदकका लागि प्रतिस्पर्धा भइरहेको छ। जिल्ला ब्याडमिन्टन सङ्घ कञ्चनपुरको आयोजनामा मङ्गलबारदेखि सुरु भएको प्रतियोगिता माघ 6 गतेसम्म चल्नेछ। प्रतियोगितामा 5 विकास क्षेत्र र 3 विभागीय टिमको सहभागिता रहेको छ। दुई विभागीय टिम नेपाल आर्मी र नेपाल प्रहरी राखेपा च्याम्पियनसिप अन्तर्गत पुरुष राष्ट्रिय फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। दाङमा भएको खेलमा आर्मीले पूर्वाञ्चललाई 2-0 गोल अन्तरले पराजित गर्यो भने आर्मीका विवेक बस्नेतले 17औं तथा दीप लामाले 88औं मिनटमा गोल गरेका थिए। प्रहरीले पश्चिमाञ्चललाई 4-0 गोल अन्तरले पराजित गर्यो। प्रहरीका सुमन लामाले 2 गोल गरे। उनले 31औं र 64औं मिनटमा गोल गरेका थिए। निरकुमार राईले 28औं र भोला सिलवालले 43औं मिनटमा गोल गरेका थिए। बुधबारको खेलसँगै सेमिफाइनल समीकरण पनि पूरा भएको छ। सेमिफाइनल खेल बिहिबार हुनेछ। तनहुँमा जारी भीमात कप खुल्ला फुटबल प्रतियोगिता अन्तर्गत पोखराको विष्णु पाजुका क्लब विजयी भएको छ। भीमादमा भएको खेलमा स्वयम्भू क्लबलाई 1-0 गोल अन्तरले हराउँदै विष्णु पाजुका विजयी भएको हो। विष्णु पाजुका लागि एकमात्र गोल अजय श्रेष्ठले 63औं मिनटमा गरेका थिए। स्वयम्भू क्लबका तर्फबाट गोल गर्ने राम्रो अवसर पाए पनि सदुपयोग भने गर्न सकेन, जसका कारण पहिलो खेलबाट नै ऊ घर फर्कियो। प्रतियोगितामा भोलि राजदलगण र बनेपा बोइज, आयोजक युवा क्लब भीमाद र बोइज युनियन क्लब काठमाडौँ बीच हुनेछ। भीमाद कपको विजेताले 3 लाख रुपियाँ पाउनेछ भने उपविजेताले 1,50,000 रुपियाँसहित ट्रफी पाउनेछन्। राष्ट्रिय खेलकुद परिषदको संयोजन तथा नेपाल योग खेलकुद सङ्घको आयोजनामा आजदेखि इटहरीमा राष्ट्रिय योग खेल प्रतियोगिता सुरु भएको छ। आज भएको प्रतियोगितामा 11 वर्षदेखि 17 वर्षसम्मका देशभरका 150 खेलाडीहरूले सहभागिता जनाएका थिए। प्रतियोगिताको निर्णायकमा भारतका योगाचार्य उमङ्ग डाउन, डाक्टर सङ्गमपुरी, योगाचार्य सतीचन्द शाह योगी, मणिराज डाँकी र डाक्टर देवकी श्रेष्ठ रहेका छन्। प्रतियोगिताको उद्घाटन गर्दै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले नेपालमा पहिलोपटक आयोजना भएको यो खेल मानव स्वास्थ्यको दृष्टिले महत्त्वपूर्ण रहेको बताए। कान्तिपुर खेलकुद समाचार यसलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सातवटै प्रदेशका प्रमुख र अस्थायी केन्द्र तोकियो। राष्ट्रियसभा निर्वाचनसँगै प्रदेशसभा र सरकार गठनको बाटो खुल्यो। निर्वाचन आयोगद्वारा प्रदेशसभातर्फका 220 जना समानुपातिक उम्मेद्वार विजयी भएको घोषणा। पर्सी प्रमाणपत्र वितरण गरिने। विकास निर्माणमा रोकिएन लापरवाही। 22 वर्ष बितिसक्दा पनि गाइघाट दिक्तेल सडक योजना अधुरै। रकम निकासा नहुँदा धनुषाका सडक र पुल निर्माण अलपत्र।
जति पुल पुलेसाको बजेटहरू छ, अख्तियारीहरू छन्, यथाशीघ्र चाहिँ जिल्ला प्रहरी कार्यालयमा चाहिँ दिनुहोला भनेर चाहिँ परिपत्र भए पनि हामीले प्राप्त गरेका छैनौँ।
र नामिबियामा हुने विश्व क्रिकेट लिग डिभिजन 2 को तयारीका लागि नेपाली टोलीले युएईको भ्रमण गर्ने, स्थानीय क्लबसँग 3वटा अभ्यास खेल खेल्ने। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।